1983 एयर क्यानाडा फ्लाइट नम्बर 143। अघिल्लो दिन यो जहाज टोरोन्टोबाट एडमोन्टन गएको थियो, जहाँ उक्त जहाज रेगुलर मेन्टेनेन्सपछि 23 जुलाई 1983 को बिहान एडमोन्टनबाट मोन्ट्रियलतर्फ फर्कियो। मोन्ट्रियल पुगेर फ्लाइट कर्मचारीलाई आफ्नो ड्युटी एक्सचेन्ज गर्नु थियो। त्यहाँ पाइलट क्याप्टेन रोबर्ट पियर्सनको इन्ट्री भयो, जससँग 15,000 घण्टाको फ्लाइट उडाएको अनुभव छ। एभिएसन इन्डस्ट्रीमा घण्टाको आधारमा काम गर्ने गरिन्छ र 15,000 घण्टाको अनुभव त्यस बेलाका केही सीमित पाइलटहरूमा मात्र थियो। त्यति बेला को पाइलट फर्स्ट अफिसर मोरिस क्वाइल्टल उनको साथमा थिए, जोसँग करिब 7,000 घण्टा फ्लाइटको अनुभव थियो। त्यति बेला क्यानाडाले आफ्नो पुरानो मेजरमेन्ट सिस्टम अर्थात् इम्पेरियल युनिटबाट नयाँ मेट्रिक सिस्टमसँग अपडेट गरिरहेको थियो। इम्पेरियल युनिट र मेट्रिक सिस्टम युनिट्स त्यस्तो मेजरमेन्ट सिस्टम हो जहाँ आज दुनियाँको सबै ठाउँमा एसआई युनिट उपयोग गर्ने गरिन्छ। त्यसरी नै त्यसबेला यी दुवै मेजरमेन्टको उपयोग गर्ने गरिन्थ्यो अनि यो अपग्रेडिङ प्रोसेस नै दुर्घटनाको सबैभन्दा ठूलो कारण बन्यो। समस्याको सुरुवात त मेजरमेन्टबाट भयो। क्यानाडा एभिएसन इन्डस्ट्री त्यसबेला सबै 767 प्लेनमा नयाँ मेट्रिक सिस्टम प्रयोग गरिरहेको थियो, तर बाँकी सबै प्लेनमा त्यही पुरानो इम्पेरियल सिस्टम नै उपयोग गरिरहेको थियो। रिफ्युलिङ टिमलाई फ्लाइट नम्बर 143मा 22,300 किलोग्राम फ्युल भर्नु थियो। अब यो जहाज पनि बोइङ 767 जस्तै थियो, तर एकदम नयाँ भएको हुनाले रिफ्युल टिमलाई लाग्यो कि यसमा पनि पुराना इम्पेरियल सिस्टम उपयोग गरिन्छ। तब उनीहरूले 22,300 किलोग्रामको सट्टा त्यसमा 22,300 पाउन्ड फ्युल भरे, जुन आवश्यकभन्दा आधा नै कम थियो। झन फ्लाइट क्रूले गल्ती यो गरिदिए कि उनीहरूले टेकअपभन्दा अगाडि फ्युल लेभललाई चेक नगरिकनै रिफ्युलिङ टिमलाई कन्फर्मेसन दिए र टेकअप गरिदिए। कन्ट्रोल रुमबाट प्लेनलाई टेकअप गर्ने अनुमति दिइयो। पाइलट क्याप्टेन रोबर्ट पियर्सनले जहाज उडाए। अब प्लेनले गति लिँदै थियो। झन्डै 41,000 फिट उचाइमा क्याप्टेनलाई एक सिग्नल देखा पर्यो। यो सिग्नल केही डरलाग्दो थियो, किनकि प्लेनको बायाँपट्टिको इन्जिनले काम गर्न बन्द गरिदियो। उनीहरू मोन्ट्रियलबाट फ्युल भरी एडमोन्टन फिर्ता जाँदै थिए। जब प्लेनको एउटा इन्जिन बन्द भयो तब उनीहरू बीच बाटोमा थिए। त्यति बेला उनीहरूको सबैभन्दा नजिकै एक सानो विनिपेग एयरपोर्ट मात्र थियो। फ्लाइट क्याप्टेनले तत्काल निर्णय लिए, हामी त्यहाँ इमर्जेन्सी ल्यान्डिङ गर्न सक्दछौँ। तर दुर्भाग्य, अब त झन् दायाँतर्फको इन्जिन पनि बन्द भयो। जब क्याप्टेनले यसको कारण जान्ने प्रयास गरे तब उनको होस उड्यो। यति बेला उनी बिना फ्युल 41,000 फिट उचाइको हावामा प्लेन उडाइरहेका थिए। अब खतराहरू झन्झन बढ्दै थिए। उडिरहेको प्लेनमा निश्चय नै इलेक्ट्रिसिटीको आवश्यक हुन्छ, किनकि यसको अभावमा धेरै समस्याहरू हुन सक्छ। यदि जहाजमा त्यसको टर्बाइन घुम्न सक्यो भने मात्र इलेक्ट्रिसिटी जेनेरेट हुन सक्थ्यो। तर अब यहाँ जहाजका दुवै टर्बाइन केवल हावाको मद्दतले घुमिरहेका थिए। यसबाट केही इलेक्ट्रिसिटी त जेनेरेट भइरहेको थियो, तर प्लेनलाई पुग्ने इलेक्ट्रिसिटी उत्पादन हुन सकिरहेको थिएन। अब ककपिटमा पनि आवश्यकभन्दा कम इलेक्ट्रिसिटी उपलब्ध भइरहेको थियो। अब यसको विकल्प यही थियो कि अत्यावश्यक मनिटरिङ सिस्टममा बाहेक सबैतिर विद्युत बन्द गरियो। यति बेला क्याप्टेन पियर्सन र उनको सहयोगी फर्स्ट अफिसरले तत्काल निर्णय लिनु थियो, अब के गर्ने। यहाँ 61 प्यासेन्जर र जहाजका क्र्यूको जीवन अब उनीहरूको हातमा थियो। न जहाजमा फ्युल छ न त इलेक्ट्रिसिटी नै। दुवै इन्जिन बन्द भएकोले जहाजको उचाइ बिस्तारै कम हुँदै थियो। जहाजभित्र प्राय सबै इन्स्ट्रुमेन्ट बन्द भइसकेका थिए, केवल केही एनालग इन्स्ट्रुमेन्टले मात्र काम गरिरहेका थिए। अब उनीहरूले सबैभन्दा पहिला 767 प्लेनको इमर्जेन्सी गाइड म्यानुअल खोले, यदि दुवै इन्जिन बन्द भएमा के गर्ने। तर दुर्भाग्य, त्यस म्यानुअल गाइडमा यस्तो कुनै कन्डिसन थिएन, किनकि यस्तो घटना पहिला कहिल्यै भएको थिएन। अब पुरै जहाजलाई क्याप्टेन पियर्सनले कहीँ कतै आपतकालीन अवतरण गर्ने निर्णय गरे। अब यसमा पनि समस्या यो थियो कि लाइट नभएकोले तिनको भर्टिकल स्पिड इन्डिकेटर र अल्टिट्युड इन्डिकेटरले काम गरिरहेका थिएनन्। अर्थात् उनीहरूलाई यो थाहा पाउने कुनै तरिका थिएन कि उनीहरू कति उचाइमा छन् र कति स्पिडको गतिमा तल झरिरहेका छन्। क्याप्टेनले आफ्नो पुरा अनुभव उपयोग गरे र प्लेनलाई तलतिर ग्लाइड गर्न सुरु गरिदिए। क्याप्टेनले 400 किलोमिटर प्रति घण्टाको स्पिडले प्लेनलाई तलतिर ग्लाइड गरिरहेका थिए। फर्स्ट अफिसरले यो क्याल्कुलेट गरिरहेका थिए कि यस स्पिडले हामी तल विनिपेगको इमर्जेन्सी ल्यान्डिङ स्पटसम्म पुग्न सक्छौँ या सक्दैनौँ।
प्लेनमा रहेका मेकानिकल इन्स्ट्रुमेन्ट र एयर ट्राफिक कन्ट्रोल टिमद्वारा बताइएको दूरीलाई अनुमान गरेपछि प्लेन धेरै तेज गतिमा तल झरिरहेको थियो, तर अलिक कम गतिमा जहाज अगाडि बढिरहेको थियो। त्यस अवस्थामा इमर्जेन्सी स्पटमा पुग्नु असम्भव थियो। तब फर्स्ट अफिसरलाई उनको पुराना एयरफोर्स बेस गिम्लेको याद आयो, जुन त्यहीँ नजिकै थियो। क्याप्टेन पियर्सन र एयर ट्राफिक कन्ट्रोलले क्याल्कुलेट गरे कि उनीहरू त्यहाँसम्म पुग्न सक्छन्, तर उनीहरूमा कसैलाई यो कुरा थाहा थिएन कि त्यो बेसलाई त्यहाँसम्म हटाएर अब त्यहाँ रेस ट्र्याक निर्माण गरिएको छ। तर पनि केही थिएन। रेस ट्र्याकमा पनि इमर्जेन्सी ल्यान्डिङ गर्न सकिन्थ्यो, तर दुर्भाग्य त्यस ठाउँमा त्यति बेला रेसको प्रतियोगिता भइरहेको थियो र पुरा स्टेडियम मान्छेहरूले भरिएका थिए। भाग्यवश त्यस रेस ट्र्याकको ड्र्याग स्ट्रिप अर्थात् जहाँ ड्र्याग रेसिङ गर्ने गराइन्छ त्यो भाग खाली थियो। क्याप्टेनले त्यहीँ ल्यान्डिङ गर्ने विचार गरेका थिए। प्लेनको ल्यान्डिङ गियर्सलाई ग्राभिटी ड्रप्सका मद्दतले बाहिर निकालियो। कुनै पनि प्रकारको ल्यान्डिङका लागि तिनको भर्टिकल स्पिड धेरै थियो, तर उनीहरूसँग यो रिस्क लिनुको अर्को दोस्रो विकल्प पनि थिएन। तर अझै यहाँ केही बाधक थियो जुन उनीहरूको ल्यान्डिङलाई झनै खतरनाक बनाउन सक्छ। पहिलो कुरा त प्लेनको इन्जिनले काम गरिरहेको थिएन, दोस्रो प्लेनमा लाइट पनि थिएन। अब बिना आवाज र लाइटको सङ्केतमा उक्त प्लेन जमिनमा ल्यान्डिङ गर्दै थियो, जहाँ रहेका असङ्ख्य मानिसहरूलाई थाहै थिएन कि उनीहरूकै अगाडि खेल मैदानमा जहाज अवतरण हुँदैछ। यति मात्र होइन, त्यस जहाजको फ्रन्ट व्हील, जसलाई नोज व्हील पनि भनिन्छ, ग्राभिटी ड्रप्सका बेला त्यो ठिकसँग लक्ड भएको थिएन। जब उक्त जहाज माथि हावामा थियो त्यसको होरिजेन्टल स्पिड धेरै थियो अनि टर्बाइन ब्लेड्सहरू यसबाट पास भइरहेको हावाका कारणले धेरै तेजले घुमिरहेका थिए। त्यति बेला त केही मात्रामा भए पनि पावर जेनेरेट भइरहेको थियो, जसबाट हाइड्रोलिक स्टेयरिङ सिस्टमले काम गर्न सकिरहेको थियो। तर अब तल झरेपछि र होरिजेन्टल स्पिड कम हुँदा ब्लेड्सको घुम्ने गति न्यून हुँदै थियो, जसको कारण हाइड्रोलिक स्टेयरिङ सिस्टममा पूरा पावर पुग्न सकिरहेको थिएन। यसैले प्लेनलाई पूरा कन्ट्रोल गर्न अति कठिन भइरहेको थियो। जतिबेला नोज व्हील ठिकसँग लक्ड भएको थिएन त्यसले यहाँ राम्रो काम गर्यो, किनकि यदि नोज व्हील लक भइदिएको भए सायद जहाजले गति लिने थियो र त्यहाँ उपस्थित दर्शकहरूमा गएर ठोकिन सक्थ्यो। यस्तोमा भागदौडमा झनै ज्यान जान सक्थ्यो। तर ठिकै भएछ नोज व्हील लक नहुँदा। अब प्लेनले जमिनमा सम्पर्क गर्ने बित्तिकै क्याप्टेन पियर्सनले पूरा फोर्सले ब्रेक लगाए, जसले गर्दा त्यो नोज व्हील फेरि भित्र गयो। क्याप्टेनले पछाडिको पाङ्राको राइट ब्रेक लगाए, जसबाट मेन ल्यान्डिङ गियर भाँचियो र प्लेनको बीचमा रहेको भाग पनि जमिनमा टच भयो अनि यसबाट अझ धेरै फ्रिक्सन उत्पन्न भयो। प्लेनको अगाडिको भाग जमिनमा गएर ठोकियो। जमिनमा घस्रिँदै गरेको जहाज फ्रिक्सनका कारणले त्यसको स्पिड धेरै नै कम भइसकेको थियो। यो काम यति कम समयमा भएको थियो कि फ्युल सकिएको र दुवै इन्जिन बन्द भएको लगभग 17 मिनेटपछि प्लेन जमिनमा ल्यान्ड भइसकेको थियो। यस दुर्घटनामा कसैलाई पनि धेरै गम्भीर चोट लागेन। क्याप्टेन पियर्सनलाई 6 महिनाका लागि डिमोट अर्थात् घटुवा गरियो र फर्स्ट अफिसरलाई 2 हप्ताको लागि सस्पेन्ड गरिदियो, किनकि उनीहरूले आफू र यात्रीहरूको ज्यान त बचाए तर जहाज उडान गर्नुभन्दा अगाडि आफ्नो जिम्मेवारी पूरा गरेका थिएनन्। उनीहरूले फ्युल लेभल चेक नगरिकनै फ्युलको क्लियरेन्स दिएका थिए। तर जे भए पनि यस्तो कन्डिसनमा प्लेनलाई सही रूपमा ल्यान्ड गराएको हुनाले उनीहरू दुईजनालाई आउटस्ट्यान्डिङ एयरम्यानसिपका कारणले एफआईले सम्मानित पनि गर्यो र उनीहरूले आफ्नो पाइलट करियर जारी राखे। उक्त 767 जहाज पछि मर्मत सुधार गरेपछि पनि क्यानाडाको लागि धेरै नै उडान भर्यो र लगभग 25 वर्षपछि सन् 2008मा रिटायर गरियो। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।